स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,44,94,967 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,56,77,764 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 21,234 छ। संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 9,474, प्रदेशअनुसार प्रदेश 1मा 270, प्रदेश 2मा 629, बागमती प्रदेशमा 6,511, गण्डकी प्रदेशमा 533, प्रदेश 5मा 1051, कर्णाली प्रदेशमा 425, सुदूरपश्चिम प्रदेशमा 35 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1667, प्रदेश 2मा 612, बागमती प्रदेशमा 6918, गण्डकी प्रदेशमा 532, प्रदेश 5मा 1209, कर्णाली प्रदेशमा 259 र सुदूरपश्चिम प्रदेशमा 563 गरी जम्मा 11,760 हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 14,739 गरी जम्मा 10,48,686 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,722 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,280, भक्तपुरमा 196 र ललितपुरमा 162 गरी जम्मा 1,638 जना नयाँ संक्रमित रहेका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,885 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 556, प्रदेश 2मा 142, बागमती प्रदेशमा 539, गण्डकी प्रदेशमा 641, प्रदेश 5मा 1181, कर्णाली प्रदेशमा 592 र सुदूरपश्चिम प्रदेशमा 1234। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 3,307 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 60,696 हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1बाट 5,402, प्रदेश 2बाट 13,928, बागमती प्रदेशबाट 18,851, गण्डकी प्रदेशमा 3,379, प्रदेश 5मा 9,081, कर्णाली प्रदेशमा 3,025 र सुदूरपश्चिम प्रदेशमा 7,030 जना। कोभिड-19 संक्रमण मुक्त हुने दर 73.6% छ। संक्रमितहरू संक्रमण मुक्त भई घर फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 955 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1मा 24 जना, प्रदेश 2मा 17 जना, बागमती प्रदेशमा 108 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 41 जना, कर्णाली प्रदेशमा 13 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 210 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1मा 2, प्रदेश 2मा 1, बागमती प्रदेशमा 22, प्रदेश 5मा 4 जना गरी जम्मा 29 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र शून्य संक्रमित भएका जिल्ला मनाङ, मुस्ताङ र डोल्पा छन्। आज हाम्रो अनुरोध छ, हाम्रा ठुला चाडबाड पनि नजिकै आउँदैछन्। दशैं भनेको हाम्रा आदरणीय मान्यवरहरूबाट टीका थाप्ने र आशीर्वाद लिने पर्व हो। हामी विभिन्न कोरोना उच्च जोखिम क्षेत्रबाट दशैंमा आमाबाबुको हातबाट टीका र आशीर्वाद थाप्न गाउँ गाउँ जाँदैछौँ। एकपल्ट सोचौँ त कतै हामीले कोरोना त बोकेर गएका छैनौँ। हामीले पटक पटक भन्ने गरेका छौँ। ज्येष्ठ नागरिकहरूसँग रोगसँग लड्ने क्षमता कम हुन्छ र वृद्ध वृद्धालाई कोरोना सङ्क्रमण हुँदा अस्पतालमा नै भर्ना गरी विशेष उपचार गर्नुपर्ने हुन्छ। यति गर्दा गर्दै पनि उहाँहरूलाई गाह्रो पर्न सक्छ। त्यसकारण सकभर 60 वर्षमाथिका व्यक्तिहरू घरबाट ननिस्कने र घरमा आफन्त वा अन्य कोहीसँग कोही व्यक्तिलाई पनि नबोलाउने, अत्यावश्यक कामको लागि आएका मानिसहरूसँग नजिकै नजाने, घरमा 60 वर्षमाथिका बा आमा, हजुरबा हजुरआमा भएको हामी जो कोहीले पनि बाहिर निस्किँदा विशेष सतर्कता अपनाउने गरौँ। बाहिर जानै परेमा अनिवार्य मास्कको प्रयोग गर्ने, अर्को मानिससँग जहिले पनि जहाँसुकै कम्तीमा 2 मिटर टाढा बस्ने, बेला बेलामा साबुन पानी र सेनिटाइजरको प्रयोग गरी हात सफा गरिराख्ने। कोरोना आफै लाग्न सक्दैन, लाग्दैन, कोरोना अरूबाट सर्छ। हामी आफै लिन जानुपर्छ वा कसैले हामीलाई कोसेलीको रूपमा ल्याइदिन्छ। त्यसकारण होसियार बनौँ। कोरोना सङ्क्रमण मानिसहरूको नजिकको सम्पर्कबाट मात्र सर्ने हुँदा भिडभाड गरी चाडपर्व नमनाऊ। दसैँ त अर्को वर्ष पनि आउँछ, तर हाम्रै कारणले हाम्रा बा आमा बितेमा उहाँहरू कहिले पनि आउन सक्नुहुन्न। हामी पनि आफूले आफूलाई माफ गर्न सक्दैनौँ। त्यसकारण बुढाबुढीसँग कम्तीमा 2 मिटर टाढा बसौँ। उहाँहरू बस्ने ठाउँ कोठा हावा ओहोर दोहोर गर्ने हुनुपर्छ। हामी लामो समयसम्म ज्येष्ठ नागरिकसँग भेटी ठुलो स्वरले कुरा पनि नगरौँ। यदि ज्येष्ठ नागरिकहरूलाई भेट्न परेमा घर बाहिर खुल्ला ठाउँमा भेटौँ, टाढै बसी छोटो कुराकानी गरौँ र बुढाबुढीलाई अँगालो मार्ने, हात समाउने, मुसार्ने काम नगरौँ र ज्येष्ठ नागरिकको नजिक जाँदा जहिले पनि मास्क लगाएर जाउँ। स्याहार गर्ने व्यक्तिले पटक पटक हात धोौँ र मास्कको उचित प्रयोग गरौँ। बुढाबुढीले प्रयोग गर्ने टावेल, साबुन, ओछ्यान सामूहिक प्रयोग नगरौँ र प्रयोग गर्ने सामान सफा भएको सुनिश्चित गरौँ। आफ्ना बा आमाले खाने औषधि, खानपानको विशेष ख्याल गरौँ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। यो हामीले भन्यौँ। त्यसपछि केही केही इस्युहरू, र्युमरहरू छन्। ती र्युमरहरूको बारेमा पनि म प्रश्न पार्न चाहन्छु। गभर्मेन्ट र प्राइभेट ल्याबहरूको PCR टेस्टिङको प्राइसिङको बारेमा कुरा उठेको छ। यो कुरा हामीले प्रश्न पारिसकेका छौँ र नेपाल सरकारले रेट पनि तोकिसकेको छ। यो फलो नगर्नेहरूलाई चाहिँ गर्ने व्यवहारको लागि हामीले सम्बन्धित निकायमा खबर पत्राचार गरिसकेका छौँ र मैले यति मात्रै भन्न चाहेँ। अर्को भ्याक्सिनको बारेमा हल्ला भइरहेको छ। अहिलेसम्म संसारमा कहीँ पनि भ्याक्सिन निस्केको छैन। फेज 3 ट्रायल भइरहेको छ भ्याक्सिनको। भ्याक्सिन बनिसकेपछि नेपाल सरकारले नेपाल सरकारकै पहल कदमीमा नेपालमा भ्याक्सिन उपलब्ध गराउँछ र कुनै प्राइभेट कम्पनीले बाहिर सम्झौता गरेको भन्ने चाहिँ हल्लाहरू पनि आएका छन्। यी हल्लाहरूको पछि नपर्न सम्पूर्ण सम्बन्धित सबैलाई म अनुरोध गर्दछु। र इन्फेक्सन रेट चाहिँ नेपालमा एकदम धेरै बढी छ भन्ने पनि कुरा आएको छ। इन्फेक्सनको रेट क्यालकुलेट गर्दा अहिलेसम्म हामीले गरेको टेस्टलाई डिनोमिनेटर मानेर, टोटल पोजिटिभ आएको केसलाई न्युमेरेटर मानेर 100ले मल्टिप्लाई गर्यो भने रेट आउँछ। त्यो रेट एकदमै ज्यादै धेरै भन्ने खालको छैन। र मेन्टल हेल्थ सम्बन्धी चाहिँ आइसोलेसनमा बस्ने मान्छेहरूको लागि केही काम भएन भन्ने पनि गुनासो आएको छ। यहाँहरूलाई याद हुनुपर्छ, हामीले एक हप्ता अगाडि 8 दिनसम्म, 2 हप्ता अगाडिदेखि एक हप्ता अगाडिसम्म 8 दिनसम्म मानसिक स्वास्थ्य मनोपरामर्शसँग सम्बन्धित कार्यक्रमहरू गरेका थियौँ। नेपालमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ यो मानसिक स्वास्थ्यको बारेमा पनि हेर्छ। यसको लागि कामहरू भइरहेका छन् र यसलाई यसरी नै म बुझिदिन अनुरोध गर्छु। र अन्तिममा हामीले धेरै पटक भनिसकेका छौँ, आज पनि म फेरि भन्न चाहन्छु, सङ्क्रमणको दर घना बस्तीहरू भएको ठाउँमा बढेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ, बाँके र सुर्खेतमा इन्फेक्सनको दर उच्च रहेको छ र यो इन्फेक्सनलाई कन्ट्रोल गर्ने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नु नै हो। यो खानेकुराबाट सर्ने होइन, हावाबाट सर्ने होइन, यो ड्रपलेटबाट सर्ने हो। त्यसो भएको भएर आज पनि म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने अत्यन्त जरुरी नपरी घरबाट ननिस्कौँ। सानो समस्याको लागि हामी बाहिर निस्किँदा ठुलो रोग साथमा लिएर फर्किने सम्भावना रहन्छ। दोस्रो चाहिँ अनिवार्य रूपमा मास्क प्रयोग गरौँ र यसमा हेलचेक्राइ नगरौँ म भन्न चाहन्छु। तेस्रो कुरा, जहाँ पनि जहिले पनि एक व्यक्तिबाट अर्को व्यक्तिको दूरी 2 मिटर, कम्तीमा 2 मिटर कायम गरौँ। यसो गर्यो भने र साबुन पानीले राम्रोसँग हात धोयो भने, सेनिटाइजर प्रयोग गर्यो भने, यी सबै जनस्वास्थ्यका मापदण्ड फलो गर्यो भने कोरोना लाग्दैन। जहाँसम्म अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सिङ स्टाफहरू र अन्य कर्मचारीहरूमा इन्फेक्सनको चान्स अलि बढी हुने हुँदा राम्रोसँग चाहिँ पिपिईको प्रयोग गरौँ र यसमा होसियार बनौँ। यति भन्दै आजको यो कोभिड-19 सम्बन्धी नेसनल अपडेट, राष्ट्रिय अद्यावधिक विवरण यहीँ सकिन्छ। हामीले भिडियो सन्देशहरू तपाईहरूको माझ राख्दै यहाँबाट हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्कार। पक्कै पनि छैनन्। मानिसहरूलाई यसरी सुरुङ वा च्याम्बरभित्र पसाई वा स्प्रेहरूको माध्यमले विभिन्न किसिमका कीटाणुनाशक विषादीहरू छर्कने कुराहरू कतै पनि कुनै पनि अवस्थामा सिफारिस गरिँदैन। यस किसिमको विषादी छर्कने कार्य शारीरिक तथा मनोवैज्ञानिक दृष्टिकोणबाट पनि हानिकारक हुन सक्छन्। यी क्रियाकलापहरूले एक व्यक्तिबाट अर्को व्यक्तिमा थुकका छिटा तथा नजिकको सम्पर्कबाट फैलिने भाइरसको संक्रमण हुन नदिने खालको कुनै पनि काम गर्दैनन्। बरु सुरुङ वा च्याम्बरभित्र प्रवेश गरी त्यहाँबाट निस्किने क्रममा संक्रमितहरूद्वारा बोल्दा, खोक्दा अथवा हाच्छिउँ गर्दा निस्किने भाइरसहरू त्यहीँ रहन सक्छन् र अरूलाई पनि सर्ने सम्भावना बढाउन सक्छन्। यसरी मानिसमाथि छर्कन प्रयोग हुने क्लोरिन जस्ता रसायनहरूको विषाक्त प्रभावले हाम्रो आँखा, छालामा जलन हुने, श्वास प्रश्वासको माध्यमबाट भित्र प्रवेश गरेर फोक्सोको समस्या हुने, सास फेर्न समस्या हुने, वाकवाकी लाग्ने, बान्ता हुने जस्ता समस्या निम्त्याउनका साथै विविध स्वास्थ्य समस्याहरू गराउन सक्दछन्। साथै सुरक्षाको नाममा यसरी अनावश्यक रूपमा क्लोरिन जस्ता रसायनहरू अत्यधिक मात्रामा दुरुपयोग गर्नाले क्लोरिनको आपूर्ति कम हुन गई खानेपानीको निर्मलीकरण तथा स्वास्थ्य संस्थाका वातावरणहरू संक्रमण रहित बनाउने कार्यहरू प्रभावित हुन सक्दछन्।
नमस्ते, धेरै राम्रो प्रश्न गर्नुभयो। संक्रमित व्यक्तिहरूले बोल्दा, खोक्दा वा हाच्छिउँ गर्दा निस्केका थुकको छिटाहरूबाट कोभिड-19 सर्ने गर्दछ। यदि म संक्रमित छु र मैले नाक मुख नचोपी खोके वा हाच्छिउँ गरे भने मेरो मुखबाट निस्केका थुकका छिटाहरू नजिक रहेका मानिसहरूको नाक, मुख वा आँखामा प्रवेश गर्न सक्छन्। प्राय यो भाइरसको संक्रमण यसरी नै हुन्छ। भाइरस छोटो अवधिका लागि विभिन्न सतहहरूमा बाँच्न सक्छ, तर कुन सतहमा कति बेर बाँच्न सक्छ भन्ने कुरा चाहिँ ती सतह कुन सामग्रीले बनेको हो भन्नेमा भर पर्दछ। अरू व्यक्तिले तपाईलाई दिएको पैसामा भाइरसयुक्त सूक्ष्म छिटाहरू हुन सक्छन्। संक्रमित व्यक्तिले छोएको वा थुकको छिटा परेको पैसा तपाईले प्रयोग गर्नुभयो र आफ्नो नाक, मुख वा आँखा छुनुभयो भने तपाई पनि संक्रमित हुन सक्नुहुन्छ। यसको रोकथामको सबैभन्दा सजिलो तरिका भनेको पैसा छोएपछि साबुन पानीले राम्रोसँग मिचिमिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्नु नै हो।
नमस्ते। कोभिड-19 को शंका गरिएको वा पुष्टि भएको व्यक्तिमा लक्षणहरू देखिनु सुरु हुनुभन्दा 2 दिन अघि र देखिन थालेको 14 दिनसम्मको अवधिभित्रमा निम्न कुनै तरिकाले उक्त व्यक्तिसँग सम्पर्कमा आएको व्यक्तिलाई नजिकको सम्पर्क भनिन्छ। जस्तै 15 मिनेट भन्दा बढी समयको लागि 2 मिटर भित्रको दूरीमा रहेको वा त्यस्ता व्यक्तिसँग प्रत्यक्ष सम्पर्क भएको अथवा त्यस्ता बिरामी व्यक्तिलाई उपयुक्त व्यक्तिगत सुरक्षा साधन प्रयोग नगरी प्रत्यक्ष स्याहार सुसार गरेको वा त्यस्ता व्यक्तिसँग car, truck, bus, van, rail वा हवाई जहाजमा दुई पंक्ति भित्रको सिटमा बसेको।
नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन।